यस्ता महान व्यक्तिहरूले सिर्जना गरेको दूरदृष्टि र योगदानको जगमा पाइला चल्दछ। यो गाउँको सुन्दर निर्माण र विकासमा धेरै योगदान दिनुभएका व्यक्तिहरू श्री भक्तसिंह अर्मजा, जुद्धवीर चोचाङ्गी र रुद्र चोचाङ्गीसँग एकसाथ भेट्ने सुन्दर अवसर मिलेको थियो।
आफू र हामीहरूको बिचको कुराहरूलाई लिएर हिँड्ने हो भने जति बेला म सानोबाट लिएर अहिलेको अवस्थामा आइपुग्दाखेरि पुरानो कुराहरू र अहिलेको कुरालाई बिच्ने भने यहाँ थुप्रै अन्तर आइसक्यो। जस्तो बुढाहरूले भन्थे, अघि हेर्नु 12 हात, पछि हेर्नु 12 हात, अघि हेर्नु 2 हात भनेर एउटा कुरा गर्थे भने जति बेला हाम्रो बुढाहरूले यो शालिजालाई बसोबास गराए त्यति बेला कुराहरूलाई सम्झेर ल्याउँदा र हामी चल्ता फिर्ता काम गर्ने योग्य भएका नानीहरू थियौँ। घाँस दाउरा गर्ने भएदेखि लिएर देश परदेश गइयो, फर्केर आउँदासम्मको वातावरणलाई हेर्दा धेरै जनता फरक आइसकेको छ। जस्तै म त एउटा कल्पना मात्रै गर्दछु, मैले केही पनि गर्नु सक्दैन, त गरेको नगरेको त यहाँको जनतालाई नै थाहा होला। उहाँहरूलाई नै भनेको कुरा सुन्दा बडा भरोसा लाग्छ। सानो हुलाको काम आएर मलाई जिम्मा दिनुभएको थियो श्री परशुरामजीले। त्यति बेला परशुरामजी हुनुहुन्थ्यो र उहाँले मलाई बडो सहयोग गर्नुहुन्थ्यो। उहाँलाई मैले सहयोग पुर्याएँ या पुर्याएन त या उहाँको आत्मामा होला या मेरो आत्मामा होला। तर आज आएर करिब लगभग 30-35 वर्षको दौरानमा मलाई के कल्पना आउँछ र अहिले म के देख्नु परेको छ भने र यसलाई खुसी पनि लाग्छ। म उहाँ सँगसँगै काम गरेँ, उहाँलाई सायद मैले सहयोग गरेँ होला या नगरे होला, उहाँको आत्मामा होला। उहाँले मलाई आत्मा सहयोग गरेको नसकेको मलाई थाहा छ, मेरो आत्मामा छ भने उहाँहरू दुइटाको कुरालाई मैले कल्पना गर्दाखेरि आज मलाई उहाँको सामने छाती खोलेर बोल्नु मन लाग्छ। यो किनभने गरे हुँदो रहेछ भन्दा गाउँको जनताहरूलाई मैले आमसभामा गएर मजाले भन्न सक्छु, उहाँको सामने पनि भन्छु म। किनभने परशुरामभन्दा अगाडिको बुवाहरूले हामीलाई शालिजामा जस्तो बसोबास गराउनु भयो, उहाँले त्यसै बसोबास गराएन रहेछन् भन्ने आज मेरो कल्पनाले भन्छ। आज 35 वर्षको उमेर समय बिताउँदाखेरि उहाँहरूको सम्पत्ति, उहाँहरूको कमाइलाई देख्दा आज गाउँमा अझै पनि जनताले यति पैसा कमायो, उता धनी भयो भन्ने कुराहरू गर्छन्। मलाई बडा अचम्म लाग्छ। यो त हाम्रो जिजुबाजेहरूले दिएको सम्पत्ति हो। यसलाई जस्तो उहाँले कमाउनु भयो, जस्तो उहाँले सिर्जना गर्नुभयो, उहाँको सिर्जनालाई, उहाँको कदमहरूलाई हामीले साथ दिनुपर्छ भनेर म भन्छु। किनभने आज मलाई आउँछ, याद आउँछ त्यो दिनहरूलाई। अब म के सोच्छु, मेरो त कल्पना मात्रै आउँछ। मेरो गुरुजी भक्तसिंहजी, उहाँको छोराहरू, उहाँ बुवाको दुईवटा छोरा छन्, एउटा छोरी छन्। उहाँको दिनको जिन्दगीलाई हेर्दाखेरि गरे हुँदो रहेछ भन्ने ममा एकदम हिम्मत आयो। म मजाले उदाहरण दिन्छु, आजको युवाहरूलाई, युवतीहरूलाई म मजाले भन्न सक्छु, कसैले मलाई रोक्दैनन् अब, किनभने उहाँहरू मेरो लागि एउटा नमुना हुन्। हाम्रो रुद्रबहादुरजी हाम्रो बुवा हुन्। 2040, 41 साल, 35 सालतिरको कुरा हो। अलिकता कोल्टो फेर्न लागेको थियो गाउँले। अहिलेको अवस्थालाई नै उहाँ र हाम्रो सामने कुरा गर्न पाउँदा तपाईँले दिएको मलाई मौका दिएको म तपाईँसँग धेरै धेरै आभारी छु। यो मेरो कल्पनाहरू हो। आज हामीलाई होइन, मलाई होइन, हामीलाई खाँचो छ गाउँमा कल्पना गर्न सक्ने, कल्पना साथमा आफ्नो कदमलाई बढाउन सक्ने यी भक्त सिंह साहब यहीँ छन्, मेरो गुरुजी।
यसरी साथीलाई भेट्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
एकदम मलाई चाहिँ एकदम गौरव लागेको छ यहाँ चाहिँ तपाईँहरूलाई अनि यहाँ जमदार साहबलाई भेट्दा अनि यहाँ भान्जाहरू सबै भेट्दाखेरि चाहिँ राम्रो लागेको छ। किन हामीहरू पहिल्यैदेखिको केटा छँदैदेखिको चाहिँ हामीहरू चाहिँ निकै घनिष्ठ थियौँ।
हजुर।
पछि पनि भर्ती भएर पेन्सन आएर पनि मभन्दा आज पछि आए जमदार साहब।
हजुर।
तर उनी चाहिँ पहिल्यैदेखिको छुट्टी आउँदा पनि घाँस दाउरा खोज्ने के गर्ने, अब उनी चाहिँ बास लौ भन्ने गर्थे। अब बाले भन्थे लौ अरूको छोरा आउँछन् र बस इष्टमित्रलाई नि ए शत्रुलाई नि इष्टमित्र बनाएर जान्छन्, मेरो छोरा आउँछ र शत्रुलाई पनि ए मित्रलाई पनि शत्रु बनाएर जान्छ।
हजुर। हजुर।
हेर त ज्वाइँ बाका त मुदुसमा चाहिँ आँखी र नाउलो मात्रै भरिएछ
हजुर।
भन्ने कुरोहरू गर्थे।
हजुर।
तिनले वन सम्बन्धीमा धेरै कौसी गरेको शालिजालाई।
हजुर, एकदम।
पहिल्यैदेखिको वनमा चाहिँ एउटा बुट्टाहरू देख्यो काटेको छ भने नि पहिले उनीको आँसु आउँथ्यो।
हजुर।
त्यस्तोहरू गरेर चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ वन सम्बन्धीमा उहाँ जमदार साहब सुपरभाइजर भए।
हजुर।
भेरीखल्टामा चाहिँ हामीले बार बार्दाखेरि चाहिँ बार्न नदिएर धुनधान नै गरे।
हजुर।
त्यस कारणले चाहिँ हामी दुईवटा चाहिँ जे भए पनि दुईवटा कल्पना गर्ने यसो गरौँ पनि भन्ने गर्थ्यौँ कि। त्यहाँदेखि चाहिँ त्यो भेरीखल्टा बार्नुको लागि अरूले चाहिँ नदिएर फलाटे मुखियाको त अगाडि पर्ने भयो। त्यस कारणले चाहिँ भर्ते मुखियालाई ल यहाँ बार्नु पऱ्यो काका, यहाँ हाम्रो जमदार साहबहरू हामीहरू यस्तो भएको छु भन्दा उनले यहाँ बारेपछि यहाँको उत्पादन अरू आएर खानुभन्दा हामीले खाइन्छ नि, त्यस कारणले यहाँ बार्नु ठिक छ, बार्ने हो, बार भन्न लागे। त्यस कारणले चाहिँ बारेर त्यहाँ गरिदियो। दुई बेला हामीहरू चाहिँ कति धम्काइ खाइयो, कति कुटाइ खाइयो, कति के हेरियो। तर चाहिँ अहिले भेरीखल्टा हेर्ने हो भने कस्तो काहीँ छोडेर नजाउँ जस्तो झलमलो छ।
हजुर, त्यही त।
त्यहाँ चाहिँ खिबाममा जमदार हामीहरू गएको त्यो नियला अर्सुको नियला मरेर भर्खर इति इति जागेर हरियै भएर रहेछ। त्यहाँदेखि चाहिँ जमदार साहबले यो बिर्न लानु भयो त भनेर चाहिँ गरे। त्यहाँदेखि चाहिँ हामीहरूले त्यो बिर्न उहाँ रिपोर्ट दिनु गएर उहाँ साहबले भनेर उहाँ गएर चाहिँ नियला 3 दिन लाएर हामीले चाहिँ उखल्ने भारी बनाउने त्यो केटाहरू 12जना केटा लगाएर नियला लिएको।
हजुर।
त्यहाँ चाहिँ नियलाको बिर्ना अर्सुको बिर्ना लिएर आउँदाखेरि चाहिँ हामीले चाहिँ फेरि आफ्नो फाल्टु लाउने भनेर झोलामा अलिकति अलिकति आफै बोकेर आयौँ।
हजुर।
त्यसरी गरेर लगाएको। अहिले चाहिँ भेरीखल्टा जाने भने नियला पनि त्यहीँ छ, अब वन हेर्दा त्यस्तै छ, सबै झिलमिल भएछ। तर चाहिँ अहिले शालिजा चाहिँ भिन्नै खालको शालिजा छ। पहिला भेरीखल्टाको चाहिँ पहिरो मात्रै देखिन्थ्यो, त्यहाँ चाहिँ रित्तै थियो। अहिले चाहिँ त्यहाँ त्यस्तो भयो, जमदार साहबको ध्यानले गर्दाखेरि चाहिँ अहिले त्यस्तो राम्रो भएछ। माथि वनतिर हेर्ने भने उस्तै भएछ। यो थाप्ले वीरको जरातिर ए माथि उतिर रित्तै थाप्ला फुलिए जस्तै थियो। अहिले चाहिँ वनले कस्तो हरियै ढाकेर बसिरहेको छ। अन्य चौरो ए के भन्छ म माथि उसको भाङ्गो हरेको उतिर चाहिँ रित्तै चौरो थियो। अहिले चाहिँ पुरा धानले ढाकेकोलाई चाहिँ अहिले उज्यालो भएको छ। अहिले शालिजाको चाहिँ पहिलाको शालिजा र अहिलेको शालिजा धेरै फरक भएको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो शालिजालाई त्यहाँ बस्ने हो भने मेरो चाहिँ अहिले पहिलाको जस्तो तागत थियो भने म त शालिजालाई छोड्ने थिइनँ। के गर्ने, शालिजामा चाहिँ जे लाए पनि बिउछ, हिजोआज जे लाए पनि हुन्छ। अब वन जङ्गल भन्ने त्यहीँ छ। यसो बिहान चाहिँ उठेर अलिकति घाँस ल्यायो भने दुई चारवटा बाख्रा पाले पनि उब्जाउ छ। अब जे गरे पनि त्यहाँ चाहिँ फाइदा छ। तर चाहिँ हाम्रो मान्छेले चाहिँ अलिकति एउटा आफ्नो बुढाहरू चाहिँ आरो गएछ भनेपछि, खारीमा गएछन् भनेपछि स्वास्नीहरू चाहिँ पुरा बिनी र बाउलुम र उहाँ पोखरा आएर पराउँछु भनेर आउँछन्।
त्यो आएर उनलाई न घर गाउँ सुधर्छ न उनलाई फाइदा भएको छ। यसो देख्दाखेरि चाहिँ गाउँमा केही न केही गरेर बसे त हुन्थ्यो। अब हाई स्कुल चाहिँ छ, क्याम्पस चाहिँ छ, त्यहीँ अस्पताल छ, त्यहीँ मोटर जाने बाटो त्यहीँ चोक परिरहेको छ। त्यस्तो जग्गालाई छोडेर सबै आउँदाखेरि अलिकति नरमाइलो लाग्छ कि मलाई। त्यस कारणले चाहिँ हाम्रो युवाहरू पनि यस्तै यस्तै केही काम ल्याएर त्यही जग्गालाई चाहिँ केही न केही उजिलो पारेर त राम्रो हुने थियो जस्तो लाग्छ। अब के गर्ने,
गाउँको अति नै अग्रज अनि एकदमै उच्च स्तरमा रहने नै सारथीहरूलाई एकै ठाउँमा देख्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
ए त आज त मलाई त धेरै खुसीको र अनुभव छ, मलाई खुसीको ऊ छ। किन भन्दाखेरि अब उहाँहरूसँग भेट्नु बस्नु पाउनु भनेको आज सौभाग्यको दिन म ठान्छु। किन भन्दाखेरि उहाँहरूले मलाई शिक्षा दिनुभयो होइन हामीलाई, र म मेरो एउटा व्यक्तिगत रूपले मैले धेरै उहाँहरूबाट धेरै बेनिफिट लिएँ होइन, तर मबाट उहाँहरूले लिनु भएन। एक कसरी कुरा गर्दा हुन्छ, उहाँहरूको शिक्षाबाट उहाँहरूको सहयोगबाट नै म जो यो स्थानमा आइपुगेँ, उहाँहरूलाई मैले मुरी मुरी धन्यवाद नदिई रहन सक्दैन। किन भन्दाखेरि उहाँहरूको सहयोग, उहाँहरूको शिक्षा, उहाँबाट नै मैले जति यहाँ मसँग अब प्रगति त के गरेको छु र, तर पनि मैले बाँच्ने आधार एउटा बेस तयार पारेँ र मेरो छोराछोरीहरूलाई पनि त्यो चाहिँ उसले मैले पाल्ने उ गर्ने मौका सहयोग पाएँ, उहाँहरूकै then हो। त्यस कारणले मान्छेले त्यो यत्रो अगाडि थुप्रो थुप्रो सम्पत्ति लगाइदिएर मान्छे बन्ने होइन, तर उहाँहरूको एउटा आधारले नै प्रगति गर्न सहयोगबाट नै हुँदाखेरि म एकदम खुसी छु। म जहाँ यहाँसम्म आएँ, म गर्न म अब मान्छेलाई केले पुग्छ र कतिले पुग्छ र, तर पनि म जहाँसम्म आएको छु उहाँहरूको ठुलो then छ र उहाँहरूको सहयोगबाट नै हो। उहाँहरूको सहयोग बिना म यहाँसम्म आउने नै थिएन, तर आशा छ म अझै पनि उहाँहरूको शिक्षा मलाई र सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु।
जस तपाईँहरूले चाहिँ गाउँमा चाहिँ धेरै योगदानहरू दिनुभयो भए चाहिँ होइन, तपाईँहरूकै अब त्यो निर्देशन र तपाईँहरूले निर्माण गर्नुभयो त्यो बाटोले गाउँ आज त्यो स्थानसम्म छ। तपाईँलाई चाहिँ त्यो कुन कुरा अझै पनि याद गर्नुहुन्छ जुन कुराले चाहिँ तपाईँलाई एकदमै सन्तुष्ट बनाउँछ? अनि तपाईँले चाहिँ त्यो कार्य कृषिको तपाईँको कार्यक्षेत्रहरू चाहिँ कत्रो थियो त्यति बेला, अनि कति कस्ता कस्ता व्यक्तिहरू चाहिँ एकदम लाभान्वित भए? हजुर।
खास गरेर हाम्रो चाहिँ पहिला चाहिँ हामीहरू चाहिँ हामी दुईवटा हुँदाखेरि चाहिँ हामीहरू हुँदाखेरि चाहिँ गाउँको मान्छे पनि वडा अध्यक्षहरू नआउनु मान्ने, अनि कोही अरू जनताहरू त आउनु पनि नआउनु, वडा अध्यक्षहरू पनि आउनु नमान्ने थिए। काँरेको साहुहरू आयो भने जमदार साहुहरू हामीहरूले चाहिँ के गर्ने नि अब लौ भन्यो, यहाँ खसी ल्याएर एउटा ल्याएर काट्ने, अनि चाहिँ सबै वडा अध्यक्षहरूलाई पनि बोलाउने, अनि प्रधान साहुहरूलाई बोलाउने, बसेर चाहिँ खाने बन्दोबस्त मिलाऊँ भनेर लाग्यो। त्यहाँदेखि चाहिँ त्यसो गरेर हामीले चाहिँ झाब्रे भन्नेलाई चाहिँ तल काभ्रे खोले केटालाई खसी खोजेर ल्यायो भनेर लगाइयो। ल्याएर काटेर तिनीहरूलाई सबैलाई जनतालाई अनि हाम्रो गण्यमान्य मान्छेहरूलाई बोलाइयो। त्यहाँदेखि चाहिँ काँरेको साहुहरू आएको ड्याम्म बसेको, उनीहरूले त भन्ने अब गरेछन्, हामीले खर्च त हामी दुइटाले गरिराखेको छ, सबै गाउँले दिएको हजुर, हामीले चाहिँ होइन, यिनीहरू चाहिँ वडा मान्छेहरूले हजुरहरू आएर त्यो खुसी भएर उनीहरूले दिएको हो भन्ने पैसा खर्च हामीले गरेर गरेर बस्थ्यौँ कि हामीले त्यसो गरेर हातमा लिएको। पछि राम्रो हुँदै गयो। पछि अहिले चाहिँ सन्तोष त मलाई चाहिँ के छ भने अब जब म खोलाखेरको उकालो चढेर माथि डिल काट्छु, जता हेरे पनि साफसफाइ हरियो छ। माथि वनतिर हेर्ने हो भने चाहिँ पुरा हरियो देखिन्छ, रित्तै ढाड र ढुसिला मात्रै भएको जग्गा चाहिँ हरियो वनले ढाकेको देख्दाखेरि चाहिँ ओहो, पहिला त हामीले गरेको जस्तो लाग्न थियो, अहिले हाम्रै उयो हो, तर चाहिँ अहिले चाहिँ यस्तो भयो, जमदार साहबको उदयले यस्तो वन भयो।
मेरो उसले चाहिँ यस्तो सागसब्जी हरियो जतासुकै हेर्दा पनि हरियो देखिन्छ भन्ने एकदम सन्तोष लागेको छ।
हजुर
अरू चाहिँ केही उ छैन, सन्तोष चाहिँ एकदम लागेको छ। सपना पनि हाम्रो सालजै होइन्छ, तर चाहिँ के गर्ने अब चाहिँ तागत छैन, जानु सकिएको छैन त्यहाँसम्म। अब दिन चाहिँ पनि आइसक्यो होला, अब त त्यस्तै भएछ बाबु। अब हाम्रो जौँदा साहब र मेरो त कति कहानी चाहिँ गर्ने भने साध्यै छैन।
हजुर
कहिले उहाँ रिसाउने, कहिले म रिसाउने,
हजुर
तर चाहिँ नमिली नहुने फेरि त्यस्तो कामहरू हुन्थ्यो।
हजुर
अब चाहिँ प्रधान साहबहरूसँग पनि हाम्रो चाहिँ घनिष्ठ एकदम प्रधान साहब चाहिँ हामी दुइटाको हातले बुझेको, उनीहरूले चाहिँ हामी दुइटा नभए पनि नहुने, प्रधान साहब चाहिँ नभए पनि हामीलाई नहुने, त्यस्तो गरेर पुरुषहरूले पनि खुब मद्दत गरेको हुन्। अहिले चाहिँ उनी नभए पनि उनीलाई चाहिँ घरिघरि सम्झाइरहेको छ, यिनी यस्तो थिए भनेर सम्झिने त्यस्तै छ।
हजुर
अरू त सबै राम्रो छ बाबु, अब राम्रो गरेका छन् सालजामा। तर चाहिँ युवा पार्टी युवतीहरूले अलिकति आफूले कोही न कोही पेसा गरे हुन्थ्यो जस्तो लाग्छ क्या, त्यो गरे हुन्थ्यो चाहिँ कस्तो राम्रो हुन्थ्यो।
हजुर हजुर एकदमै हजुर
सालजामा ऊ तल्लो शालिजा हेर्ने हो भने बाहुनहरूले चाहिँ कस्तो हरियो गरेछन्, कस्तो हालत गरेर खाएका छन्।
हजुर
हाम्रो उपल्लो खण्डमा अलि सागसब्जी केटाहरूले गर्दैनन्, अब सबै बाहिर जान्छु भन्छन्, त्यस्तै भएर दुःख पाएका छन्।
हजुर हजुर हजुर
अरू त केही छैन, राम्रो छ अहिलेसम्म।
हजुर
शालिजा चाहिँ भिन्नै शालिजा भएछ पहिलाको भन्दा, अहिले राम्रो भएको छ बाबु।
हजुर। जस तपाईँको त्यो के अरे कृषिको त्यो योगदानले त्यो काँडेको सहयोगमा जुन कृषिमा चाहिँ तपाईँले त्यो सुरुवात गर्नुभएको थियो नि, त्यो क्षेत्र चाहिँ कत्रो थियो होइन, अनि कस्ता कस्ता व्यक्तिहरू चाहिँ विशेष गरेर एकदमै लाभान्वित भए भन्ने प्रश्न।
हजुर।
क्षेत्र कार्यक्षेत्र।
हजुर, कार्यक्षेत्र अनि कस्ता हजुर मान्छेहरू।
कार्यक्षेत्र त हाम्रो चाहिँ कार्यक्षेत्र चाहिँ रामचे काफलडाँडादेखि उँधो हामीहरूलाई चाहिँ भूको ताले पर झिलारामदेखि यता, अनि दुर्लुङ अनि बाजुङ इलाकातिर यता चाहिँ माथि दाइरिम पुरै हाम्रो इलाका थियो।
हजुर हजुर
14 गाविसको हेर्नु पर्थ्यो। त्यहाँ चाहिँ अहिले चाहिँ सबै जग्गामा राम्रै छ, तर शालिजा जस्तो चकमक्कै हरियो छैन।
हजुर
बाँसर्कोमा पहिला सुन्तला किन्ने हो भने, सुन्तलाको बिर्ना किन्ने हो भने एउटा पत्ता भएको सुन्तलालाई 1 रुपियाँ, दुईवटा पत्ता भएकोलाई 2 रुपियाँ गरेर बेच्थे बिर्ना।
हजुर
त्यहाँदेखि चाहिँ मैले सुन्तलाको बिर्ना यहीँ आउनुपर्छ भनेर चाहिँ हाम्रो बलबहादुर हाम्रो भाइलाई नर्सरी बनाउनु पठाइयो।
हजुर
त्यहाँदेखि चाहिँ एकदम अर्को असारतिर त फल्छ भने यस्तो ठुलो ठुलो बुट्टाहरूलाई हामीले चाहिँ 5 रुपियाँ 4 रुपियाँको दरले चाहिँ सुन्तलाको बिर्ना पुरा फिजाइयो। अहिले उहाँ बाँसरको जहाँसुकै हामीले ठौनेरीतिर त्यो सुन्तलाको बिर्ना फिजाइयो।
हजुर
अहिले सुन्तला चाहिँ बाँसरकोलाई चाहिँ पहिला भन्थे बाँसरको भन्थे, अहिले चाहिँ सुन्तला खर्क भन्छन् के। त्यस्तो भइरहेछ जग्गा जग्गा चाहिँ अहिले सुन्तला बस कस्तो भइरहेछ भनेर त्यस्तो छ। तर पक्का साह्रै उता काफलडाँडातिर अलिकति विकास हुन सकिन, किन चाहिँ त्यहाँ चाहिँ हाम्रो जिटिए पनि उस्तै उस्तै थिए, अब उति हेर्दै नगर्ने त्यस्तोहरू थिए।
हजुर
तर अरू जग्गा त झन् नै राम्रै भएको छ।
हजुर
हाम्रो मगरहरूले चाहिँ त्यतातिर नगरे पनि अरू जग्गामा चाहिँ राम्रै छ। नाङ्गेदेखि यता चाहिँ राम्रो गरेका छन्। अरू त केही पहिला फेरि मैले चाहिँ के गरेको थिएँ भने यो फलफुलको बिर्ना लगाएर धुमधाम गरेर चाहिँ बस लगाऊ भनियो, पछि लाएर फलफुल फल्नु लाग्यो।
हजुर
त्यहाँदेखि चाहिँ लौ यो फलफुलको रौसी बनाउनु पर्छ भनेर चाहिँ रिपोर्ट ऊ भएन भनेर मैले चाहिँ रिपोर्ट दिएँ काँडेलाई। अब खबर गर्नु सक्दैन, पुरा कुहिरो गयो भनेर चाहिँ जनता कराइराखेका छन् भन्दाखेरि उनले तैँले रौसी बनाउने ज्याम जेली बनाउने तालिम गर्नुपर्छ भनेर तालिम गरियो।
हजुर
तालिम गरेर आएर मैले माथि पाउदार गाप्पार सिक यतादेखि उँधो पनि पुरै मैले हेर्नु पर्थ्यो, किन पाउदारको हरिलालजी चाहिँ रौसी जान रौसी नहाने थिए।
हजुर
त्यस कारणले उनले जालो पार्ने चाहिँ नगर्ने भएर मैले चाहिँ सिकाएर हिँड्थेँ। त्यस्तो पनि गरियो, कति कति जग्गा घुमियो। अहिले चाहिँ म जाँदाखेरि चाहिँ लौ फलाना सुपरभाइजर आएछ भनौँ भने बुढाहरू खुब जोडिन्थे। अब यस्तो आएछ रे भन्थे। मैले चाहिँ कम्युनिस्टको गाउँ हो यो, कम्युनिस्टको नेताहरू हो भन्यो भने चाहिँ म पनि कम्युनिस्ट हो हजुर भन्ने, अनि काङ्ग्रेस छ भने म पनि काङ्ग्रेसै हुँ हजुर भन्ने, प्रजातन्त्र छ भने म प्रजातन्त्रै हुँ हजुर भन्ने गरेर मिला गरी गरेर पनि म गाउँ गाउँमा हिँड्थेँ। कसैले चाहिँ मलाई नराम्रो भन्नथे। त्यसरी गरेर हिँडिन्थ्यो। अरू त केही सबै ठिकै छ बाबु। अब हामीले चाहिँ गर्ने नि गरियो, नगर्ने नि गरियो, तर चाहिँ अहिलेलाई हामी खुसी नै छु। अब चाहिँ गाउँमा जानु सक्दैन, यस्तै छ बाबु।
उहाँहरू दुईजना जस्ता अग्रजहरूबाट चाहिँ म जस्तो युवाहरूले चाहिँ कस्तो खालको प्रेरणा लिन सक्छौँ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्तो छ, उहाँहरू जस्तोबाट तपाईँहरू जस्तो युवकले सिक्ने भनेको त्यहाँ चाहिँ त्यहाँको वस्तुस्थिति, त्यहाँको आवश्यकतालाई पनि मध्यनजर गरेर गर्नुपर्छ काम भनेको। जस्तो कि अब हिजो उहाँहरूले के अरे वन सम्बन्धी काम गर्नुभयो, अब वन सम्बन्धित आवश्यकता पुरा भयो, तर त्यसलाई संरक्षण गर्नु पर्यो। र उहाँले कृषि सम्बन्धीमा अब गर्नुभयो, अरू मान्छेले धेरै अभ्यासहरू गरेर धेरै मान्छेहरू गए। कृषि नैलाई कसरी उत्पादन गर्ने, कसरी बढाउने भन्ने कुरो छ। त्यो कुरो कृषिलाई भएकोलाई संरक्षण गरेर अब आवश्यक छ के छ त नि हाम्रो गाउँमा अब हेल्पस अस्पताल छ, शिक्षा छ। मलाई खट्को कुरो के छ भन्नुहुन्छ भने मलाई हिजो आज मात्रै होइन, हिजोदेखि लागेको एउटा गाउँमा हामी मिलेर एउटा सहकारी संस्था खोल्यो भने त्यसले मान्छेलाई सेवा हुन्छ। मैले त्यो एकदमै भनेको छु। किन भन्दाखेरि हाम्रो त धेरै मान्छेहरू विदेशमा हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ, उहाँहरूले केही रकम पठाउनुहुन्छ, झिक्नुहुन्छ। त्यो के फाइदा छ भन्नुहुन्छ भने त्यो सहकारीबाट आफूलाई कमाइ गरेको पैसा पनि डिपोजिट गर्न सकिन्छ र मन लागेको बेला निकाल्न सकिन्छ र वरिपरि छिमेकीहरूले पनि त्योमा काममा युज गर्छन् र त्यो कुरो त हो। तर के छ भन्नुहुन्छ भने हाम्रो गाउँमा अब हामी सहर बजारमा बसेछौँ भनेर पनि हुँदैन, गाउँ छरछिमेकीमा पनि एकदम छोटो माइन्ड भएको मान्छेहरू पनि छन् कि योलाई कसरी भत्काम होइन। जस्तो कि मान्छेहरूले अलिकति ए म के अरे अलिकति पैसा कमायो भने गाउँ के अरे बजार झर्छ, गाउँमा बस्दैन किन भन्ने क्वेसन गर्छन्। तर गाउँमा सुरक्षा चाहिँ मैले अनुमति गर्नु सक्दैन। किन भन्नुहुन्छ भने अलिकति एकजनाको पैसा छ भने एउटा गाउँबाट होइन टाढा टाढाबाट मान्छेले टार्गेट गर्छन् कि मान्छेको त पैसा त लान्छ, पैसा लाने होइन कि ज्यानकै खतरा हुन्छ कि मान्छेलाई। जस्तो कि अब तपाईँहरूले हिजो को फालमा टेकजेट कप्तान भन्ने हुनुहुन्थ्यो अरे नागीमा होइन, उहाँसँग सम्पत्ति थियो, उहाँले गाउँ सेवा गरेर बस्ने भन्ने धारणा थियो, तर उहाँलाई अनेक ताल गरेर खेदाइयो, उनी सम्पत्ति उनी गए। त्यस कारणले फेरि अब केसे साहु भन्ने चाहिँ भट्टीटारमा हुनुहुन्थ्यो, उनले आफ्नो दिमागले कमाए कमाए, तर मान्छेले भन्छ शोषण गरौँ भन्छन्, तर कतिपय सेवा पनि गरेन। उनी पनि सम्पत्तिवाला थियो, उनलाई पनि ठाउँ ठाउँबाट आएर घेरेर उहाँलाई पनि खेदे। त्यो कारणले अझै पनि त्यहाँ के छ भन्नुहुन्छ भने जो मान्छे आर्थिक जस्तै कि लेसपारमा पनि अब एउटा बुढाबुढी घरमा बस्थे सशस्त्र तलदेखि, अनि मान्छेहरूले गएर उनको घर सम्पत्ति लुट्यो, उनीहरूलाई मार्यो होइन, को को अहिलेसम्म पक्राउ भएको छैन। त्यस कारणले गाउँमा एउटा के छ भन्नुहुन्छ भने केही पैसा छ, केही सम्पत्ति छ भने उसलाई चाहिँ त्यो सम्पत्तिको सुरक्षा त छोडिदिनुहोस्, ज्यानको पनि खतरा हुन्छ कि। त्यो कारणले मान्छेहरू अलिकति कमायो भने बस्दैनन्। किन भन्दा यहाँ त वल्तिर छ पल्तिर घर छ, तपाईँले केही भयो भने मान्छेलाई कम्युनिकेसन हुन्छ होइन, सुरक्षा प्रहरी छ, त्यसो हुन्छ। तर मैले मेरो जो इच्छा छ नि त्यो मैले फोर्स लाउनु पनि सक्दैन। किन भन्दाखेरि तपाईँ एउटा सहकारी भनेको त एउटा ब्याङ्किङ जस्तो हो र ब्याङ्किङ कारोबार हो र मान्छेले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ टार्गेट गर्छ कि सुरक्षा छैन कि। नत्र हाम्रो गाउँमा एउटा चाहिँ सानो ब्याङ्क आवश्यक छ। सहकारी ब्याङ्किङ होइन, नेपाल ब्याङ्क लिमिटेडले चाहिँ अनुमति दिएको एउटा सहकारी भनेको अब तपाईँ पनि एउटा सेयरिङ भयो, उहाँ पनि एउटा सेयरिङ भयो, आफ्नो सेयरिङ भयो, सेयरिङ गरेर पैसा कलेक्सन। तर त्यो जिनिस पैसा कसरी सृजना गर्ने त नि भन्ने उपाय नभएको हुनाले म चाहिँ देख्दा देख्दै मैले के भन्नु गर्न सकेको छैन कि त्यस्तै जस्तो आफ्नो गाउँमा के आवश्यक छ त, अनि युवकहरूले त्यो आवश्यकतालाई परिपूर्ति गर्ने र कसरी समाधान गर्ने भन्ने कुरो त्यहाँको अब आउने जेनेरेसनले सोचेपछि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। म त पहिल्यैदेखि भनेको त्यहाँ एउटा ब्याङ्कको आवश्यक छ, त्यहाँ उसको आवश्यक छ होइन, कम्युनिकेसन सबै भइसक्यो भनेपछि त्यो सुरक्षाको कारणले मैले चाहिँ त्यहाँ साथीहरूलाई अथवा मेरो मान्छेहरूले के भन्नु सकेको छैन कि आवश्यकता भनेको त्यो छ।
हजुर
ल है बाबु, मेरो त्यही हो, युवकहरूलाई त्यही भन्ने आवश्यक र त्यहाँको जनचाहना अनुसार तपाईँहरूले हेरेर आफ्नो भ्यू ल्याउनुहोस् के के छ आफ्नो भ्यू ल्याउनुहोस् युवकहरूले, त्यहाँको जनतालाई सुविधा हुने र आफूलाई पनि बेनिफिट हुने र अगाडि बढ्ने त्यो आफूहरूले भ्यू लिएर खोज्नुपर्छ के, समस्या के छ आवश्यकता भन्ने कुरो खोज्नुपर्छ कि।
हजुर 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 हजुर
कसैले पनि हामीलाई तँलाई यति ला यसो गर भनेर भन्दैन कि, समाधान पनि आफैले गर्नुपर्छ, ऊ पनि आफैले गर्नुपर्छ युवकहरूले। र मैले भने त हिजै पनि अस्ति पनि भने, इमान्दार र लगनशील, साथै मान्छेलाई आर्थिक बाटोमा जस उहाँ जमदार साहबले भने जस्तो पैसालाई पनि चिन्न जान्नुपर्छ कि।
हजुर
अब मैले अब मेरै कुरा गर्नुहुन्छ भने मैले अमेरिकामा बसे पनि 6-7 वर्षसम्म एउटा पेप्सी पनि खाएन, एउटा बसमा पनि चढेन होइन, किन मेरो चाहिँ समस्या थियो होइन। तर अहिले खान्छु, हिँड्छु, डुल्छु, तर होइन आफ्नो समस्यालाई यो गरेर हेर्नुपर्छ नि होइन।
हजुर एकदमै हजुर
त्यस कारणले त्यही हो बाबु, आर्थिक बाटोलाई जस पैसा चिन्न समय सकेन भने बुढेसकालमा चिन्दा चाहिँ काम लाग्दैन कि। जब मान्छेले समय र पैसा चिन्दैन नि, समय र पैसा एकै हो, पैसा र समय भनेको एकै हो।
एकदमै हजुर हजुर
जसले पैसा र समय चिन्दैन त्यो मान्छेले आफ्नो आर्थिक बाटोमा चाहिँ अगाडि बढ्नु सक्दैन।
हजुर
तपाईँ के हुन्छ भन्यो भने एउटा जस्तो कि मान्छेले भन्छ त्यो मात्रै बन्यो भन्छ, त्यो त्यसो होइन कि।
हजुर
हामीले के सोच्नुपर्छ भने एउटा व्यक्ति बन्नु परिवार बन्नु हो, परिवार बन्नु भनेको आफ्नो छरछिमेकी बन्नु, छरछिमेकी बन्नु भनेको एउटा वार्ड बन्नु, वार्ड बन्नु भनेको एउटा गाउँ बन्नु, गाउँ बन्नु भनेको एउटा गाविस बन्नु हो। त्यसरी नै जाने हो नि। जब तपाईँको आफू सुधार्नु हुनु भनेपछि परिवार सुधार्दैन, परिवार सुधार्नु हुँदैन भनेपछि समाज सुधार्दैन, समाज सुध्रेन भने गाउँ विकास भन्ने कुरो धेरै टाढाको कुरो हो। त्यस कारणले पहिला आफू बन, त्यसपछि परिवार, त्यसै गरेर जानुपर्छ र समय र आर्थिकलाई एकदम चिन्ने काम गर्नुहोस्। त्यही हो मेरो त भनाइ।
हजुर। अब एउटा क्वेसन छ बाजे होइन, यो क्वेसन चाहिँ उता युकेतिर काना बाबाले चाहिँ यो सोध्दै एकान्छ भन्नुभयो भने त्यही काम गर्न सक्नेहरू चाहिँ थुप्रै हुनुहुन्छ है, तर गाउँमा चाहिँ कोही पनि हुनुहुन्न, उहाँहरूलाई चाहिँ कस्तो सुझाव छ उहाँहरूको त्यो सोधिदिनु भन्ने कुरा गर्नुभएको थियो।
त्यो हजुर, युकेको मान्छेहरूलाई कि
सबैलाई अब सबै देशमा त्यही अथवा यहीँ नेपालमै पनि अब त्यो गाउँमा चाहिँ एकदमै काम गर्न सक्ने तर गाउँमा चाहिँ नआउने कि उहाँहरूलाई चाहिँ तपाईँहरूको सुझाव के छ तपाईँहरू दुईजनाको भन्ने एउटा कुरा थियो। गाउँको विकास गर्नको लागि एकदमै इच्छा शक्ति भएका र त्यो क्षमता भएका व्यक्तिहरू चाहिँ केही कारणवश उहाँहरू चाहिँ गाउँमा हुनुहुन्न, उहाँहरू चाहिँ गाउँदेखि बाहिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको सुझाव चाहिँ के छ होला?
हाम्रो सुझाव त अब खास गरेर हाम्रो गाउँमा उब्जाउ नहुने अनि चाहिँ हरेक चिज बिक्री नहुने कुरो छैन। त्यस कारणले चाहिँ हामी बाहिर देशमा खाडी देशमा गएर अब पसिना बगाउनुभन्दा आफ्नै जान परिवारसँग बसेर सब नै युवतीहरूले चाहिँ आफ्नै गाउँमा बसेर केही न केही उद्योग गरेर पैसा कमाउने अनि सम्पत्ति कमाउने, खेती किसान गर्ने बेला छ। तिमीहरूले चाहिँ बाहिर बसेर एकदम त दुःख गरेर गाउँमा नआउने, बाहिर बाहिर हुने, तिम्रो ज्यानलाई पनि खतरा, अनि हाम्रो जनतालाई पनि यहाँ चाहिँ उ छैन। गाउँमा अहिले हेर्ने हो भने बुढाबुढी मात्रै छन्, नसुहाउने केटाकेटी मात्रै छन्। अब सबैले चाहिँ गाउँमा आएर गाउँतिर आफ्नो आफ्नो पेसा, केही न केही पेसा लिएर काम गरेपछि राम्रो हुने थियो भन्ने हामीलाई चाहिँ साह्रै ठुलो आश छ। अब तिमीहरू तिहार पाखुरा भएको मान्छेहरू बाहिर देश गएर गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीहरूलाई चाहिँ मुस्किल हुन्छ। अनि नसुहाउने केटाकेटीहरू बुढाबुढीहरू मात्रै गाउँमा अहिले हेर्ने हो भने अब तिमीहरू सुहाउने मान्छेहरू बरु बाहिर देश जानुको लागि भन्दाखेरि चाहिँ स्वदेशमै नै आफ्नो देशमै बसेर अब बाहिर देशमा चाहिँ 2000 कमाउँछ भने बरु आफ्नै देशमा 1000 होस्, आफ्नो देशमा उब्जनी गऱ्यो भने ऊ एकदम फाइदा छ। त्यसमा बाहिर सकेसम्म बाहिर देशमा नबस्ने, आफ्नै देशलाई बनाऊँ, आफ्नै गाउँ बनाऊँ भनेर बस्यो हुन्थ्यो भन्ने चाहिँ आश लाग्छ। अब के गर्ने, त्यस्तै छ के अरे। अब हाम्रो मान्छेहरू गाउँमा जाने हो भने एउटा भान्डाको छपनी खसेको छ, उचाल्नु सक्दैनन् बुढाबुढी, अब त्यस्तोहरू छन्। अब आफ्नो घरको चाहिँ यसो धाइना दैलातिर चाहिँ झार जङ्गलले पुरेछ, फाल्न सक्दैनन्, त्यस्तो मान्छेहरू मात्रै बसिरहेका छन्। तिमीहरू चाहिँ बाहिर देश जानुभन्दा स्वदेशमै त्यस्तो कामहरू गरेर बसेपछि हुन्थ्यो भन्ने आश लाग्छ। अब के गर्ने, अब आफूले सकिन्न, हामीहरू नि यहाँ गाउँमा गएर बस्नु मन लागेको छ, तर चाहिँ काम गर्नु सकिन्न, त्यस्तै हुन्छ। तिमीहरू सक्ने ठिटाठिटीहरू बाहिर देश नजाऊ, बरु आफ्नै देशमा गएर खाऊ।
युवाहरूले जे जति गरेको छन् अहिले त्यो कल्पना शक्ति नै गरेको हो। त्यो हिजो दिदीबाजेले नङ्गे पिन हाल्थे, रेङ्गौटे पिन हाल्थे, रुख मात्रै ढाल्थे, तर अहिले त्यो छ अझै पनि। तर त्यसको ठाउँमा केही समयपछि हट्छ त्यो पनि। तपाईँहरूको सोचाइ अनुसार विषय अनुसार त अब हामीलाई जे जति अहिले पुरानो हामीभन्दा पुरानो जिजुबाजेको पालादेखि अहिलेसम्मको समयलाई क्यालकुलेसन गरेर एउटा पोइन्ट अफ भ्यू निकाल्दाखेरि मलाई कस्तो लाग्छ भने कोअपरेसनले गाउँमा के उत्पादन हुन सक्छ त्यो चाहिँ नि अहिलेको युवा युवतीहरूमा एउटा सोचाइ आउनुपर्छ। किन थुप्रै उदाहरण छन् यहाँ, त्यो उदाहरणहरूलाई तपाईँहरूले सदुपयोग गरिसक्नु भएको छ त्यो। तर त्यो के के उदाहरणहरू भनेर सोच्ने शक्ति अलिक कमी छ अहिले। गाउँमा 50 जनाको एउटा बस्ती छ भने 25 जना एकातिर भएका छन्, 25 जना एकातिर छन्। कति कति 50-50 त भएको छ अहिले, तर 50लाई काटेर 30, 25सम्म ल्याउनु पर्छ। कसरी ल्याउने? शालिजामा खेल थियो एउटा पहिला पहिला ग्राउन्डमा, ग्राउन्ड हामी गाउँले नै लासेर बनाएको ग्राउन्ड हो, खेल खेल्थे। रातो भाले कालो भाले भन्ने तपाईँहरूलाई भुलेको छैन, अझै पनि गाउँमा चल्ती छ, कहावत छ। त्यस्तो खेलाडीहरू अहिले विदेश पनि नाघिसके। त्यो के हो भने युवा युवतीहरूले गरेको हो। सोचाइ त बुढाबुढीको हो, बुढाबुढीको सोच्ने कल्पना गरेको हो, तर कल्पनाको साथसाथमा हेर्नेको खाँचो छ, नहेरेको होइन, हेरिरहेछन्। अझै पनि मेरो सुझाव के छ भने समयले कोल्टो लिइसक्यो, कोल्टो साथमा हिँड्ने युवा युवतीको शक्तिमा आउनुपर्छ। तपाईँहरू भर्खर यहाँ गुरुजीले भन्नुभयो, उहाँ अहिले पनि भन्नुभयो, रुद्रबाबुले पनि भन्नुभयो, आउनु, हामी सहयोग गर्नलाई तयार छौँ, शब्दले हामी बुझ्छौँ।
तर कस्तो खालको सहयोग हो, कस्तो खालको मान्छे हो, उनको नजरमा आउनु पर्यो, उहाँको नजरमा तपाईँहरू पर्नु पर्यो, उहाँहरूको आत्मामा पर्नु पर्यो। त्यस्तो चाहिने शक्ति अब युवा युवतीहरूले देखाउनु पर्यो।
अहिले गाउँमा चाहिँ नेतृत्व तहमा रहनु भएका अग्रजहरू जो हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको केही सुझाव र सन्देश छ भने भनिदिनुहोस्।
यहाँ चाहिँ हाम्रो जो अध्यक्ष अनि चाहिँ हाम्रो अध्यक्ष साहबहरू हरेक मान्छे मिलेर अहिले नेताहरू मिलेर बाटो, हाम्रो बाटो चाहिँ एकदम राम्रो सोच्नुहोस्, बनाउनुहोस्, सरकारसँग लड्नुहोस्। अर्को भोट पनि तपाईँहरूलाई नै हुन्छ। अब अर्को बेलाको चुनावमा पनि भोट तपाईँहरूलाई नै जिताइने हो। तिमीहरूले यो सिमाना राख्यौ भने तिम्रो पुस्ता पुस्तासम्मको चाहिँ सिमाना रहन्छ। फलाना अध्यक्ष फलाना यस्तो भएर अहिले एकदम हाम्रो यहाँ यस्तो बाटोले यसो गरे यस्तो पार्यो भयो भन्ने तिमीहरू नाउँ चलाउनुपर्छ। नपुगमा अनि अरू दाजुभाइहरूलाई पनि घुहारेर भए पनि देशमा हुने विदेशमा हुने दाजुभाइहरूलाई घुहारेर भए पनि बाटो जसरी हुन्छ पिच गर्ने, राम्रो तरिकाले ल्याउने गर्नुहोस्। न तपाईँहरूलाई चाहिँ सहयोग जहिले पनि दिनु सक्छ। अब हाम्रो विदेशको मान्छेहरूले नि आफू सके सहयोग दिन्छन्, तपाईँहरूले नि सरकारसँग रोइ कराई गरिदिनुहोस्। रोइ कराई गरेर सरकारसँग पनि गर्नुहोस्। अर्को फेराको चाहिँ चुनावमा पनि हजुरहरू नै हो विजय हुने। अब जनतालाई कसरी मन बुझाउने, कसो गरेर चाहिँ जनतालाई चाहिँ ठिक हुने र कसरी चाहिँ मेरो काम देखाउने भन्ने चाहिँ सुझाव तपाईँहरूले चाहिँ गर्नुपर्छ। अध्यक्ष सदस्यहरूले जसरी हुन्छ आफ्नो गाउँलाई माथि उकास्ने चाल गर्नुपर्छ। अब चाहिँ त्यसमा नसोभ्ने ऊ भएछ भने पनि विदेशको मान्छेहरूलाई चाहिँ विदेशमा नोकरी गर्दै गरेको मान्छेहरूलाई यसो ल यस्तो गरेको यस्तो पुगेन यसो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग नदिने कुरो छैन। र जसरी हुन्छ रोइ कराएर आउने सहयोग आउन सक्छ। र तपाईँहरूले अब तपाईँहरूको यो मौकामा काम देखाउने मौका तपाईँहरूको हो। अब अहिले चाहिँ जनतालाई मन बुझाउने नबुझाउने, काम देखाउने नदेखाउने तपाईँहरूकै हातमा हो। नेताहरू भएर अलिकति गर्नुहोस्। अब आफूको दाहिने बायाँको मान्छेलाई कसो गर्ने के गर्ने भनेर चाहिँ आफ्नो गाउँ बनाउनुहोस्। जसरी हुन्छ गाउँ बनाएपछि देश हुन्छ, देश बनाएपछि हरेक चिज हुन्छ। तपाईँहरूले चाहिँ कोसिस गर्नुहोस्। हामी त डाँडामाथिको घाम कहिले अस्ताउँछ। तपाईँहरूले चाहिँ जसरी हुन्छ आफ्नो गाउँलाई बनाउने, तिमीहरूको नाम राख्ने, तिमीहरूको छोरा नातिको लागि चाहिँ नाम राख्ने काम तपाईँहरूले नै गर्नुपर्छ। कोसिस गर्नुहोस्। अहिले अर्को चुनावमा पनि जस्तै पुरुषरामले जति पनि चुनाव हुन्छ उनीहरूले चाहिँ प्रधान जित्दै गर्थे, त्यस्तै चाहिँ तपाईँहरूले पनि त्यो नाम राख्नुहोस्। उनीहरूको जस्तो छ उस्तै नाम राख्नुहोस्। मैले भन्ने भनाइ त्यही हो हाम्रो उसलाई, हाम्रो अध्यक्षहरूलाई, सदस्यहरूलाई र गण्यमान्य मान्छे सबैलाई। ल हाम्रो गाउँ उज्यालो उज्यालो भएको छ, अझै पनि झन् उज्यालो गर्ने कोसिस गर्नुहोस्। त्यति हो मेरो भनाइ।
तपाईँहरू आएर बितेका दिनहरूलाई सम्झाएर अहिले अब हामी के गरेका छौँ, अब हामीले के गर्नु आवश्यक छ भनेर सुझाव मागेकोमा जे जस्तो हामीले जान्यौँ त्यो दियौँ। हामीलाई आशा छ काम लाग्दो सुझावहरू दिएको छौँ भने अगाडि त्यहीलाई साथमा लिएर अगाडि बढ्नुहोस्। यही तपाईँहरूलाई हामीहरूको शुभकामना छ। धन्यवाद।
हाम्रो लागि गर्नुभएको यो योगदान, काम र उहाँहरूको सम्झना सधैँ हाम्रो मनमा छ र छाइरहनेछ। नयाँ पिँढीलाई मार्गदर्शन गर्ने र हाम्रा लागि समाजमा एक सकारात्मक छाप छोड्ने उहाँहरू सधैँ हाम्रो लागि आदरणीय हुनुहुन्छ र आदरणीय रहनुहुनेछ।